नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
स्थायी सरकार मानिने प्रशासन यन्त्र र नेपाली नागरिक बीचको सम्बन्ध कहिले पनि सुमधुर रहन सकेको छैन। जनतामैत्री बन्न नसकेको नेपालको प्रशासनयन्त्र चलाउने कर्मचारीकै कारण बदनामै छ भन्दा फरक नपर्ला। नजिकी काम हुँदैन, नदिई फाइल अगाडि सर्दै सर्दैन, हरेक कार्यालयको वास्तविकता हो यो।
यसैलाई राम्रोसँग बुझ्नु भएका प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार, अनियमितता र विभिन्न बहानामा काम पन्छ्याउने प्रवृत्ति अब सह्य नहुने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री चेतावनी चर्को भए पनि 12 वर्ष ढुङ्ग्रोमा हाले पनि कुकुरको पुच्छर बाङ्गोको बाङ्गै भन्ने उखान चरितार्थ नहोला भन्न सकिन्न, किनभने कर्मचारी प्रशासन सच्याउन निकै ठूलो मेहनत आवश्यक देखिन्छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। भ्रष्टाचार, अनियमितता र काम पन्छाउने प्रवृत्ति स्वीकार्य नहुने प्रधानमन्त्री ओलीको चेतावनी। बिचौलियाले मन्त्रालय चलाए जिम्मेवारी तलमाथि हुने।
सुशासन, समृद्धि र सामाजिक रूपान्तरणमा लाग्नको लागि उहाँले निर्देशन दिनुभएको छ।
संघीय समाजवादी फोरमले मन्त्री छान्न सकेन। आकांक्षी धेरै भएपछि व्यवस्थापनमा सकस, संविधान संशोधनबारे सरकारसँग छलफल गर्ने।
सार्वजनिक बिदाका दिन सरकारी सवारी साधन चढेर मोज गर्नेको गयो दिन, स्वीकृति बेगर गुडाउनेलाई कारवाही गरिने।
22वटा समातेको छौँ हामीले। यो के के प्रोजेक्ट भने यो पास नभएको कारणले गर्दा हामीले समातेको।
आफूमाथिको आक्रमणमा बोक्सी प्रकरणलाई बहाना मात्र बनाइएको घोडाघोडी नगरपालिकाका मेयर चौधरीको भनाई। आक्रमणबाट आफै अचम्ममा परेको चौधरीको कथन।
अब यो जो साङ्घातिक आक्रमण छ, जहाँसम्म यो आक्रमण चाहिँ एकदम निन्दनीय आक्रमण भयो।
एक अभागी आमा, एक अभागी श्रीमती उर्मिलाको जस्तो भाग्य दैवले कसैको नलेखोस्। लाखौं खर्चेर डाक्टर बनाएकी छोरीको शव समेत नपाउँदा उर्मिला बनिन् मर्माहत।
आफ्नो चाहिँ बढी चाहिँ लग्नु पाउनुपर्छ, अर्काको बढी नलग्ने, यस्तो हामीलाई दुःख छ।
र सुनसरी एक नम्बर प्रदेशको सबैभन्दा संवेदनशील जिल्ला, स्रोत साधन अभावको बावजुद अपराध रहित समाजको परिकल्पनामा सक्रिय रहेको प्रदेश प्रहरीको भनाई।
न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार, अनियमितता र बहानाबाजीमा काम पन्छ्याउने कर्मचारीको प्रवृत्ति स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री ओलीले आज सबै मन्त्री, मुख्य सचिव र सबै मन्त्रालयका सचिवलाई विशेष निर्देशन दिँदै काम पन्छाउने प्रवृत्ति, भ्रष्टाचार र अनियमितता सह्य नहुने भन्दै सम्पूर्ण शक्ति लगाएर जिम्मेवारी इमान्दार भएर पूरा गर्न विशेष निर्देशन दिनुभएको हो। विकास, समृद्धि र सुशासनको पक्ष र नागरिकको सेवामा कुनै पनि बहाना स्वीकार्य नहुने भन्दै प्रधानमन्त्री ओलीले नयाँ परिस्थिति बुझेर काम गर्न भन्नुभएको हो। मन्त्रीले भन्दा बिचौलियाले मन्त्रालय चलाउँछन् भन्ने जानकारी आफूले पाएको भन्दै प्रधानमन्त्री ओलीले त्यस्तो प्रवृत्ति निरन्तर रहे जिम्मेवारी तलमाथि समेत हुन सक्ने चेतावनी दिनुभयो।
संविधानले उल्लेख गरेका मौलिक हक लगायतको समग्र पक्षको कार्यान्वयन गर्नको निम्ति केन्द्रित रहेको र त्यसलाई पुरा गर्न सामान्य रुटिन वर्कको हिसाबले होइन, असाधारण सक्रियताका साथ काम गर्न उहाँले सबैलाई निर्देशित गर्नुभएको छ।
जनतालाई नयाँ नेपालको निर्माण गर्ने सन्दर्भमा विभिन्न बाधा अवरोधलाई चिटल्दै साँझ बिहान रात नभनी सुशासन, समृद्धि र सामाजिक रूपान्तरणमा लाग्नको लागि उहाँले निर्देशन दिनुभएको छ।
सरकार असामान्य जिम्मेवारी बोकेर आएको ख्याल गर्दै काम गर्न निर्देशन दिनुभएका प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयन, मौलिक हकको ग्यारेन्टी र नागरिकको सुरक्षालाई पहिलो प्राथमिकता दिन आग्रह समेत गर्नुभयो। सन् 2030 सम्म दिगो विकासको लक्ष्य भेट्नुपर्नेमा प्रधानमन्त्रीको विशेष जोड थियो। संघीय समाजवादी फोरम नेपालले आज पनि मन्त्री छनौट गर्न सकेन। पार्टी केन्द्रीय कार्यालय तीन कुनेमा आज बसेको पदाधिकारी बैठकले नयाँ सरकारमा पठाउने मन्त्री छान्न नसकेको हो। पाएको दुई मन्त्रालयमा आकांक्षी धेरै भएपछि फोरम नेतृत्वलाई व्यवस्थापनमा हम्मे हम्मे परेको छ।
सरकारसँगको सहमति अनुसार फोरमले स्वास्थ्य र सहरी विकास मन्त्रालय पाएको छ। सहरी विकास मन्त्रालयको नेतृत्व अध्यक्ष उपेन्द्र यादवले गर्ने लगभग निश्चित भए पनि स्वास्थ्य मन्त्रालयमा कसलाई पठाउने भन्नेमा विवाद भएको हो। बैठकले संविधान संशोधनको विषयमा सरकारसँग थप छलफल गर्ने निर्णय भने लिएको छ। संविधानका अन्तर्वस्तुमा थप छलफल गर्नुपर्ने आवश्यकता देखिएको नेताहरूले जानकारी दिए। नन्दबहादुर पुन उपराष्ट्रपतिमा पुनः निर्विरोध निर्वाचित हुनुभएको छ। उपराष्ट्रपतिमा पुनको मात्रै उम्मेदवारी परेकाले निर्वाचन आयोगले दोस्रो कार्यकालका लागि पनि निर्वाचित भएको घोषणा गर्दै उहाँलाई आज प्रमाणपत्र प्रदान गरेको हो। एमालेका सुभाष चन्द्र नेमाङ प्रस्तावक र माओवादी केन्द्रका रामनारायण बेडारीको समर्थनमा उपराष्ट्रपति निर्वाचित हुनुभएका पुनले मुलुकको एकता अखण्डतालाई आँच आउन नदिई आफ्नो जिम्मेवारी सही ढंगले निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यसैबीच राष्ट्रिय सभाको उपाध्यक्षमा वाम गठबन्धनकी शशिकला दाहाल निर्वाचित हुनुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा मत विभाजन हुँदा दाहाललाई उपाध्यक्ष निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 45 मत परेको हो। प्रतिस्पर्धी नेपाली कंग्रेसकै वृन्दा देवी आले राणाले 11 मत मात्रै पाउनुभयो। राष्ट्रिय सभाका 59 मध्ये 56 सदस्य मत विभाजन प्रक्रियामा सहभागी थिए। दाहालले एमाले, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम नेपाल सहित मनोनित 3 सदस्यको मत प्राप्त गर्नुभएको हो। उपाध्यक्ष निर्वाचित भएपछि दाहालले निष्पक्ष भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनुभयो।
2 नम्बर प्रदेशको अथवा वाम गठबन्धनको प्रतिनिधि गर्थेँ भने आज चाहिँ म देशभरिकै दायित्व बोध मेरो जिम्मेवारी काँधमा आएको छ भन्ने मलाई लागेको छ। र समग्र देशको लागि अहिले भएका जुन अतिथिहरू, विकृतिहरू, त्यसलाई अझै कसरी न्यूनीकरण गरेर लैजाने र यो लोकतान्त्रिक गणतन्त्रलाई समृद्धि, स्थायी शान्ति र विकासतिर लैजानलाई म मेरो योगदान रहनेछ।
दाहाल माओवादी केन्द्रका तर्फबाट प्रदेश 2 को प्रतिनिधित्व गर्दै राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। दाहाल निर्वाचित भएसँगै संघीय संसदले सम्पूर्ण पदाधिकारी पाएको छ। राष्ट्रिय सभा अध्यक्षमा फागुन 30 गते नेकपा एमालेका गणेश तिमल्सिना निर्वाचित हुनुभएको थियो। पूर्व गृहमन्त्री एवं नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्का चढेको गाडी दुर्घटनामा परेको छ। सुर्खेतको वीरेन्द्रनगरबाट भेरी गंगा नगरपालिकाको मसिना जाने क्रममा खड्का चढेको बा 15 च 8354 नम्बरको गाडी दुर्घटनामा परेको हो। पूर्व गृहमन्त्री खड्काको घुँडा, छाती र गर्दनमा चोट लागेको छ भने उहाँको अहिले क्षेत्रीय अस्पताल कालागाउँ सुर्खेतमा उपचार भइरहेको छ। दुर्घटनामा खड्काका अङ्गरक्षक प्रहरीका नायब निरीक्षक सञ्जीव आचार्य सामान्य घाइते भएका छन्। गाडी भित्तामा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। डडेलधुराको अमरगढी नगरपालिकाले पहिलो पटक ग्रामीण बस्तीमा कानुनी सचेतना अभियान सञ्चालन गरेको छ। स्थानीय सरकारको कानुनी क्षेत्र अधिकारबारे नागरिकलाई सचेत गराउन अभियान सुरु गरिएको हो। अभियानले न्याय सम्पादनमा सहजता ल्याउने नगरपालिकाले अपेक्षा गरेको छ। नगरपालिकाले वडामा निर्वाचित महिला सदस्य संयोजक रहने गरी वडा स्तरीय मेलमिलाप केन्द्र स्थापना गरेको छ। ग्रामीण बस्तीमै कानुनी शिक्षा प्रदान गरिएपछि काम गर्न सहज भएको वडा स्तरीय मेलमिलाप केन्द्रका संयोजक मीना जोशीले बताउनुभयो। वडा स्तरीय मेलमिलाप केन्द्र स्थापनापछि घरेलु हिंसा तथा झैझगडा वडामै मिल्न थालेका कारण स्थानीय खुसी भएका छन्।
हामी यसलाई अनुगमन गरेर चाहिँ प्रक्रियामा हामी लिएर आउँछौँ। यदि अटेर गरेर प्रक्रियामा नआएर यदि त्यो ढङ्गले गरेको छ भने, अनाधिकृत रूपमा बनायो र प्रक्रियामा पनि आउन चाहँदैन भने हामी फेरि भत्काउँछौँ।
केन्द्र स्थापनापछि घरेलु हिंसा तथा झैझगडा वडामै मिल्न थालेका कारण स्थानीयवासी खुसी भएका छन्। वडा नम्बर 6 बाट सुरु गरिएको उक्त अभियान नगरका 11 वटै वडामा सञ्चालन गरिने बताइएको छ।
अब मेन न्युज। उच्चपदस्थ सरकारी अधिकारी अक्सर निजी कामका लागि पनि कार्यालयको गाडी प्रयोग गर्छन्। अझ सार्वजनिक बिदाको दिन त पारिवारिक घुमघाम, किलमेल र घरायसी सामग्री ओसार पसार गर्न समेत सरकारी गाडीको दुरुपयोग हुन्छ। यो प्रवृत्ति मौलाउँदा हिजो शनिबार भने केही सरकारी गाडीका चालक ट्राफिक प्रहरीको फन्दामा परे। एक रिपोर्ट।
शनिबार पनि निर्बाध चलिरहेका थिए सरकारी सवारी साधन, तर अघिल्ला सार्वजनिक बिदामा वास्तै नगर्ने ट्राफिक प्रहरीले शनिबार भने माथिको आदेश भन्दै एकाएक त्यस्ता सवारी साधन नियन्त्रणमा लियो। नियमानुसार बिदाको दिन सरकारी गाडी चलाउनु परे कार्यालय प्रमुखको स्वीकृति लिनुपर्छ, तर अधिकांश गाडीले सञ्चालन अनुमति नलिएका कारण ट्राफिक प्रहरी कारबाहीमा उत्रियो। काठमाडौँ उपत्यकाभर आफूले देखेका भेटेका मध्ये प्रहरीले 51वटा सरकारी गाडी नियन्त्रणमा लियो। नियन्त्रणमा लिइएका केही सवारी साधन: बा 2 झ 1610 नगर विकास प्राधिकरण, बा 2 झ 2158 जल तथा मौसम विभाग, बा 1 झ 6604 खानेपानी मन्त्रालय, बा 2 ब 3818 सहरी विकास विभाग, बा 2 ब 7013 कालीमाटी तरकारी तथा फलफुल बजार विकास समिति, बा 2 ब 4551 स्थानीय पूर्वाधार, बा 2 ब 4895 केन्द्रीय तहसिलको कार्यालय। यसबाहेक स्वास्थ्य, सूचना तथा सञ्चार, कृषि विकास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सवारी साधन पनि प्रहरीको कारबाहीमा पर्यो। सरकार मातहतका संस्थान, निगम, प्राधिकरण, प्रतिष्ठान वा आयोगका गाडी बिदाको दिन चलाउनु परे सम्बन्धित संस्था प्रमुखको अनुमति चाहिन्छ। त्यस्तै मन्त्रालय, विभाग, महाशाखा, शाखाको लागि पनि प्रमुख वा उपप्रमुखले अख्तियारी दिएको अधिकारीले इजाजत दिनुपर्छ। स्वीकृति नलिई चलाए अख्तियारको दुरुपयोग ठहरिन्छ। अनुमति नलिई व्यक्तिगत प्रयोजनका लागि सरकारी गाडी दुरुपयोग भइरहेको तथ्यलाई शनिबारको घटनाले थप बल पुर्याए पनि प्रहरी भने कानुनी प्रक्रिया पुर्याएर नियन्त्रणमा लिइएको सवारी साधन सम्बन्धित कार्यालय फिर्ता दिने तयारीमा छ।
यो विभिन्न खालको यो छ पजेरो छ। अहिले 5वटा हाम्रो यो गाडीहरू छ भने मोटरसाइकल 4वटा समातेर सातो बाटोमा ललितपुर जिल्लाभरिमा आज 22वटा समातेको छ हामीले। यो के के प्रयोजन भने यो पास नभएको कारणले गर्दा हामीले समातेको हो।
ट्राफिक प्रहरीको कदम सराहनीय भए पनि माथिको निर्देशन आउँदा तान्ने र नआउँदा सेलाउने प्रवृत्ति गलत हो। सार्वजनिक स्रोत साधनको दुरुपयोग रोक्न प्रहरीले कतैको आदेश पर्खिनुपर्ने नियतिको अन्त्य भयो भने अनावश्यक सरकारी खर्चमा पनि लगाम लाग्नेछ। न्यूज 24 टेलिभिजनका लागि केशव निरौला र प्रदीप राज दाहालको रिपोर्ट।
अब मेन न्युज। बोक्सीको आरोपमा कुटिएकी राधा चौधरी प्रकरणका शिकार बने कैलाली घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी। कुरा अर्कै थियो तर बहाना बनाइयो बोक्सी प्रकरणलाई। शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत मेयर चौधरीले न्यूज 24 टेलिभिजनसँग कुराकानी गर्दै आक्रमणबाट आफै अचम्ममा परेको बताएका छन्।
दर्शकबिन, म यति बेला शिक्षण अस्पतालको यो क्याबिन नम्बर 414 मा छु। यहाँनिर घोडाघोडी नगरपालिका, कैलाली घोडाघोडी नगरपालिकाका मेयर ममता चौधरी हामीसँग हुनुहुन्छ। जुन एउटा महिलालाई चाहिँ एकदमै कुटपिट गरिएको थियो बोक्सी भनेर र त्यसलाई जुन त्यसमा पक्राउ परेकाहरूलाई छुटाउनलाई जुन तपाईँले केही गर्नुभयो, तपाईँले पहल गर्नुभयो भन्ने एउटा तपाईँलाई आरोप छ कि त्यो आरोपले नै तपाईँमाथि आक्रमण भएको जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो आरोपले मात्रै होइन, त्यो आरोप मिथ्या आरोप पनि हो। त्यस्तो केही गरेका छैनौँ हामीले। त्यसो भएर मलाई रत्तिभर डर थिएन, म आफ्नै काममा लागिरहेको थिएँ। त्यही भएर 28 गते बेलुका चाहिँ मलाई साङ्घातिक आक्रमण भयो।
त्यो आक्रमणको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मैले यसै भन्न सक्ने मैले कुनै आधार मेरो मनमा छैन अहिले, होइन। अब किन आक्रमण भयो, अब काम राम्रै गरे जस्तो लाग्छ सबै कुरा,
र अन्धविश्वासले एकदमै जरा गाडेको रहेछ नि तपाईँको नगरपालिकामा।
त्यो देखियो छ पनि, होइन। अब धामी झाँक्रीलाई मान्ने, बोक्सी हुन्छ भन्ने विश्वास गर्ने मान्छे त्यहाँ छन् केही केही वडामा भन्ने अहिले यो घटनाले प्रमाणित गर्यो। अस्तिको त्यो जघन्य जो घटना भयो कुटपिटको, एउटा निर्दोष नानीमाथि जसरी घटना भयो त्यसले त्यो हाम्रो सभ्यतालाई नै अलिकति चुनौती दिने खालको हामीले महसुस गऱ्यौँ।
तपाईँमाथि एउटा जुन के भन्नुहुन्छ त्यसमा जुन पार्टीले एउटा कदम चालेको प्रति चाहिँ?
होइन, हाम्रो पार्टी नेकपा एमाले जिम्मेवार पार्टी हो यो देशको। अनि एउटा जिम्मेवार पार्टीको हैसियतले र सरकारमा भएको पार्टीको हैसियतले पनि एउटा जो घटना भयो कुटपिटको, त्यो घटनाको छानबिनका लागि पार्टीले घटना उप छानबिन गर्नका लागि एउटा कमिटी बनाएको कुरा हो जिल्ला पार्टीले।
अब गएर चाहिँ तपाईँ के गर्नुहुन्छ त्यो जुन गाउँमा एउटा जुन एकदमै परम्परागत रूढिवादी सोच छ होइन, एकदमै अन्धविश्वासी छन् जनताहरू, अरू पनि तपाईँमाथि एउटा आरोप पनि लागेको छ जुन एउटा पक्राउ परेको मान्छेहरूलाई तपाईँले चाहिँ त्यो सामान्य ठानेर उनीहरूलाई चाहिँ छुटाउनु भयो भन्ने के छ तपाईँको अब आगामी?
होइन, त्यो आरोप चाहिँ निराधार हो, होइन, छुटाउने प्रयास हामीले गरेकै छैनौँ, गर्दैनौँ पनि, गर्नु पनि हुँदैन। अब यो जो साङ्घातिक आक्रमण छ, जहाँसम्म यो आक्रमण चाहिँ एकदम निन्दनीय आक्रमण भयो, मैले नसोचेको कल्पनाभन्दा बाहिरको कुरा मैले अघि नै भनिसकेँ।
के कसरी भएको थियो त्यो घटना तपाईँमाथि आक्रमण?
28 गतेको कुरा हो। 28 गते म देउकलिया गाउँ गएको थिएँ, जहाँ त्यो किशोरीमाथि जो कुटपिट भएको थियो त्यो गाउँ अलि टाढा पर्छ हाम्रो सेन्टरभन्दा। त्यहाँ गएको थिएँ, त्यहाँबाट फर्केँ र घरमा बसिरहेको थिएँ। केही कार्यकर्ता साथीहरूसँग भेटघाट पनि भएको थियो। एकछिनपछि उपमेयर साहब पनि त्यहाँ आउनुभएको थियो, उहाँसँग पनि कुराकानी गरेर सकेर म करिब करिब 8 बज्न लागिसकेको थियो। त्यसपछि म भित्र गएँ। सुनसान थियो वरपर, सबै मान्छे आफ्नो घरमा भात भान्सामा लाग्नु भएको थियो।
काभ्रेपलाञ्चोकको रुसी गाउँपालिका 11 जुगेपानी पौवामा रहेको चिज उत्पादन केन्द्र पौवाले स्थानीय कृषकको नुन तेलको राम्रो जो गरिदिएको छ। केन्द्रमा आवश्यक रहेको दुध बेचे बापत स्थानीयले मासिक 15 लाख रुपैयाँ गाउँपालिकाभित्र भित्र्याउने गरेका छन्। एक रिपोर्ट।
विक्रम सम्वत 2027 सालमा साबिकको भीमखोरी गाविस 1 जुगेपानी पौवामा नेपाल सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान दुग्ध पदार्थ बिक्री वितरण केन्द्रले सो स्थान आसपासका क्षेत्रबाट दुध संकलन गरिरहेका छन्। छिमेकी गाउँहरूका किसानले दुध बेच्न नपाए पनि आफूहरूले दुध बेचेर नुनतेलको जोहो गर्न सक्ने वातावरण चिज केन्द्रले बनाएको स्थानीय मिना मगरको भनाइ छ।
माथिबाट पहिरो आउँछ, डर लाग्छ नि त, के गर्नु त अनि। बर्खामा डर लाग्छ, हिउँदोमा कस्तो हुन्छ भने यसको राम्रो गरी बोकेर ल्याउँछ।
भीमखोरीको कातारचे, केराबारी, पौवा, सोरे, छिमेकी जिल्ला सिन्धुलीको रामभेडा लगायतका ठाउँबाट संकलन भएको दुध विभिन्न सहकारी संस्थाहरूबाट दैनिक रूपमा 750 लिटरसम्म जम्मा हुने गरेको केन्द्रका प्रमुख अवोध कुमार झाले बताउनुभयो। संकलन गरेको दुधबाट चिज, मक्खन, पनिर लगायतका उत्पादित वस्तुहरू काठमाडौँ स्थित केन्द्रीय कार्यालय लैन्चरमा लगेर बिक्री गरिन्छ। जुगेपानीमा रहेको चिज उत्पादन केन्द्रमा दैनिक पनिर 110 देखि 120 केजी, चिज 70 देखि 80 केजी र मक्खन 18 देखि 19 केजीसम्म उत्पादन हुने गरेको केन्द्रले जनाएको छ। भीमखोरी उच्च पहाडी भूभाग भएका कारण यातायातको साधन नचल्ने भएपछि त्यस भेगमा उत्पादन भएको दुध संकलन गर्नका लागि ठाउँ ठाउँमा सहकारी संस्थाहरूले जम्मा गरेको दुध ढुवानी गर्न स्थानीय बासिन्दा र खच्चडको सहायताबाट ल्याउने गरेको केन्द्रले जनाएको छ। त्यसरी दुध ढुवानी गरे बापत भूगोल हेरेर ढुवानीकर्ताहरूलाई सहकारीहरू मार्फत मासिक ज्याला दिने गरिएको छ। न्यूज 24 का लागि काभ्रे पलाञ्चोकबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट।
न्युजहरू बाँकी रहेछन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। मृत्यु आफैमा पीडादायी पक्ष, त्यसमाथि पनि युएस बंगला विमान दुर्घटनामा परी निधन भएकाले कस्तो नियति भोगे त्यो सोच्दा पनि कहाली लाग्छ सबैलाई। त्रासद मृत्युवरण स्वीकार्न विवश उनीहरूका आफन्तले अहिले भोगिरहेको पीडा झन कहाली लाग्दो छ। एक रिपोर्ट।
उनी उर्मिला प्रधान गत सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको युएस बंगाला विमान दुर्घटनामा परी ज्यान गुमाएकी श्वेता थापाकी आमा। आफ्नी 24 वर्षीय डाक्टर छोरी गुमाएकी उर्मिला शिक्षण अस्पतालको फरेन्सिक विभाग परिसरमै 7 दिनदेखि धरना दिएर बसेकी छन्। शनिबार 10 जना मृतक नेपालीको शवको पहिचान खुलेर आफन्तलाई बुझाइयो, तर त्यसमा उनको छोरीको नाम परेन। पोस्टमार्टममा राखिएको छोरीको शवको पहिचान खुलाउन अनेक प्रयास भइरहेको उर्मिलाको भनाइ छ।
आजबाट त्यो दाँतको टेस्ट हेर्ने रे, त्यो मिलेन भने डिएनए टेस्ट, तर आफ्नो चाहिँ बडी पनि लग्नु पाउनुपर्छ, म अर्काको बडी नलग्ने। यस्तो हामीलाई दुःख छ।
छोरी गुमाउँदाको पीडा त छँदैछ उर्मिलामाथि, तर अर्को पीडा पनि थपिएको छ यतिखेर उनीमाथि। सम्बन्ध विच्छेद गरेर बसेका पूर्व श्रीमान गजेन्द्र थापाले छोरीको शव दाबी गर्न आउँदा उनी थप मर्माहित बनेकी छन्। श्रीमानसँग सम्बन्ध राम्रो नभएकोले उनी सधैँ पीडामा रहिन्।
अब डाक्टर सर्लक्क भएर आएपछि तिरिहाल्छ नि भन्ने आश थियो होइन। अब यसरी हिँडिदियो छोरी। अब छोरी हिँडेपछि हामीलाई अनि त्यसपछि धेरै घरमा कुटपिट हुन्थ्यो। अनि छोरीले के भन्यो नि, मम्मी म त बङ्गलादेश हुन्छु, यसले त मार्छ तपाईँलाई भनेर छोरीले मेरो हात पक्रेर लगेर ल वकिल कहाँ डिभोर्स गराएको उसले। गराएपछि अब छोरीको यस्तो भएपछि आयो ऊ यहाँ आयो। मैले अनि अब डिभोर्स भएर के भयो, आखिरमा छोरीको बाउ त हो नि त्यो। मैले ल न एकचोटि त्यसलाई मुखाग्नि देऊ न, अनि बाहुनलाई राखौँला क्रिया भन्दाखेरि म त्यसलाई मुखाग्नि दिएर 13 दिन बस्ने, म बस्दिनँ, म छोरी तेरै हो, तैँले आगो राख, तैँले काजक्रिया गर भने यस्तो रिटर्न दिएपछि अनि मैले दिमागमा के सोचेँ, त्यसलाई म मेरो छोरीको बडी छुनै दिन्न म।
बंगलादेशमा एमबीबीएस अध्ययन गर्न जानु अघि उनकी छोरीले नै आमाको पीडा देखेर आमालाई सम्बन्ध विच्छेद गर्न भनेकी थिइन्। सम्बन्ध विच्छेद भएदेखि नै श्वेतालाई हुर्काउने पढाउने सबै उर्मिलाले नै गरेकी थिइन्। उनले छोरीलाई डाक्टर बनाउन नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 20 लाख रुपैयाँको ऋण लिएकी थिइन्। छोरी डाक्टर भएर आएपछि ऋण पनि तिरिहाल्छे भन्ने लागेको थियो उर्मिलालाई, तर छोरीको सास नभई शव आएपछि उनी विक्षिप्त बनेकी छन्। एउटी अभागी आमा, एउटी अभागी श्रीमती, उर्मिलाको जस्तो भाग्य दैवले कसैको नलेखोस्। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
14 जिल्ला रहेको प्रदेश नम्बर 1 सम्भावना र आर्थिक सबलीकरणको पाटोमा समेत अब्बल मानिन्छ। प्रदेशको समृद्धिका लागि सँगै आउँछ शान्ति सुरक्षाको अवस्था। खुला भारतीय नाका, आपराधिक क्रियाकलाप र सम्भाव्यताको आधारमा सुनसरीलाई प्रदेशकै संवेदनशील जिल्ला मानिएको छ। एक रिपोर्ट।
एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले सुनसरीलाई संवेदनशील जिल्लाका रूपमा राखेको छ। सुनसरीमा भारतसँग सीमा जोडिएको 65 किलोमिटर क्षेत्र छ, जसमा सबै सीमा नाका खुल्ला छन्। खुला नाकाको फाइदा उठाउँदै हुन सक्ने आपराधिक गतिविधिलाई मध्यनजर गर्दै अन्य जिल्लाका तुलनामा सुनसरीलाई संवेदनशील सूचीमा राखिएको स्वयं एक नम्बर प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक पशुपति उपाध्यायले बताउनुभयो।
अत्यन्त संवेदनशील जिल्ला जस्तो लाग्छ मलाई सुरक्षाको दृष्टिकोणबाट। यो 2 नम्बर प्रदेशसँग पनि सीमामा जोडिएको छ, मित्र राष्ट्र भारतसँग पनि सीमावर्ती क्षेत्रमा पर्दछ र सीमा हाम्रो अन्तर्राष्ट्रिय सीमा अधिकांश खुला छ। तथापि अहिले पनि हामी अपराधमा कम्प्रोमाइज नगर्ने हिसाबमा अगाडि बढिरहेका छौँ।
भारतसँगको खुला नाकाका कारण हुने सहज आवतजावतले आपराधिक गतिविधि गर्नेहरूका लागि सुनसरी ट्रान्जिट पोइन्टका रूपमा देखिएको प्रदेश प्रहरी कार्यालयको ठहर छ। स्रोत साधन अभावका बावजुद प्रहरी प्रशासन अपराध रहित समाजको परिकल्पनामा जुटेको उहाँको भनाइ समेत थियो।
सूचनाको स्थानमा यो मेरो मान्छे यसलाई छोडिदिनु पर्यो, यो फलानाको मान्छे यसलाई समातिनु पर्यो भन्ने कुरा त्यो चाहिँ प्रहरीले स्वीकार गर्नु हुँदैन। यो चाहिँ म जिल्ला प्रहरी कार्यालयका प्रमुख लगायत यहाँ इलाका प्रहरी कार्यालय दुवैका प्रहरी कार्यालय प्रमुख र कर्मचारीहरूलाई यो कुरा पनि म अनुरोध गर्न चाहन्छु।
प्रहरी अतिरिक्त महानिरीक्षक उपाध्यायले सुनसरीमा प्रहरीले नातावाद र कृपावादको बढी सामना गर्नु परिरहेको आफ्नो जानकारीमा आएको पनि बताउनुभयो। भनसुन र दबाब दिएर प्रहरी अनुसन्धानलाई प्रभावित गराउने कार्यले अपराध र अपराधमा संलग्नहरूले प्रश्रय पाउने भएकोले त्यस्ता कार्य नगर्न र नगराउन प्रदेश प्रहरीको आग्रह समेत छ। न्यूज 24 टेलिभिजनका लागि इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।
बाराको आधाभार स्थित हात्तीसारमा रहेको एक पोथी हात्तीको आइतबार बिहान मृत्यु भएको छ। पर्सा राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत शिवनारायण शाहका अनुसार आधाभार स्थित हात्तीसारमा दरबन्दी रहेको राज्य कली नामको पोथी हात्तीको निकुञ्ज स्थित चिप्ले खोलाको डामर डाँडामा मृत्यु भएको हो।
शनिबार बिहान नियमित चरणमा गएका बेला अचानक बेहोस भएकी राज्यकलीको आइतबार बिहान 9:30 बजे मृत्यु भएको पर्सा राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत शाहले जानकारी दिनुभयो। केही समयदेखि बिरामी अवस्थामा रहेकी राज्यकलीको कालगतिकै कारण मृत्यु भएको हो।
यो कति वर्ष जतिको थियो सर, थाहा छ?
अन्दाजी 60 वर्षको हो।
अरू केही समस्या देखिया छ? तपाईँहरूले पोस्टमार्टम पनि गर्नुभयो क्यारे, केही देखिया छ स्वास्थ्यमा?
त्यो चाहिँ पोस्टमार्टमको रिपोर्ट आएपछि थाहा होला।
हजुर।
फोक्सोमा पाकेको गिर्खाहरू देखिएको हुनाले फोक्सोमा समस्या देखिएको हुनसक्छ।
शनिबार राज्यकली बेहोस भएपछि उनको उपचारका लागि चितवनबाट पशु स्वास्थ्य प्राविधिक पुरुषोत्तम पाण्डे र राष्ट्रिय प्रकृति संरक्षण कोषका पशु स्वास्थ्य प्राविधिक किरण राज रिजालको नेतृत्वमा पशु चिकित्सकको टोली बारा गएको थियो। राज्यकलीको फोक्सोमा सामान्य समस्या देखिएको भए पनि मृत्युको यकिन कारण पोस्टमार्टम रिपोर्टपछि मात्र प्राप्त हुने उपचारमा संलग्न पशु स्वास्थ्य प्राविधिक पाण्डेले जानकारी दिनुभयो। आँखैमा धौलागिरी हिमाल ठोक्किने, चिरा चिरा परेको पहाड, पाँचवटा जिल्लाको भूभाग, लाली गुराँसको घना जंगल बेलढुङ्गाको विशेषता हो यो। अग्लो पहाडमा बेलको फल जस्तै आकारमा रहेको ढुङ्गाबाट देखिने दृश्यको अवलोकन गर्न हरेक दिन धेरै पर्यटक आउने गरेका छन्। म्याग्दीको नयाँ तथा सुन्दर गन्तव्यको रूपमा रहेको बेलढुङ्गाको प्रचार प्रसार समेत तीव्र गतिमा अगाडि बढाइएको छ। एक रिपोर्ट।
म्याग्दीको सदरमुकाम बेनीबाट नजिकको दूरीमा रहेको उत्कृष्ट पर्यटकीय स्थलको रूपमा चिनिएको बेलढुङ्गा पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको हो। बेलढुङ्गाबाट म्याग्दीका अधिकांश भूभागका साथै बागलुङ, पर्वत, कास्की, गुल्मी जिल्लाका भूभाग देखिने बेनी नगरपालिका 3 का वडा सदस्य रत्न जीसीले बताउनुभयो।
पञ्चकोटको एउटा पञ्चासे कोट भन्ने चाहिँ यहाँबाट नजिकै देखिन्छ, बिउकोट। अनि आएर हामी चाहिँ सोलेघोप्टे, घुम्टेको ढुरी, गाँजाको ढुरी लगायत हाम्रा विभिन्न किसिमका हिमालका श्रृङ्खलाहरू यहाँबाट देख्न सकिन्छ।
धार्मिक स्थल स्वर्गाश्रमबाट करिब 45 किलोमिटरको दूरीमा छ बेलढुङ्गा। बेलढुङ्गा आसपासको क्षेत्रबाट धौलागिरी, गुर्जा, चुरेन, निलगिरी लगायतका एक दर्जन हिम श्रृङ्खला, लाली गुराँसको घना जंगल, वन्यजन्तुको वासस्थानका साथै मनोरम दृश्यहरू देख्न सकिन्छ। जंगलको बीचमा रहेको अग्लो ढुङ्गासम्म पुगेपछि त्यहाँ करिब 30 जना बस्न मिल्ने ठाउँ समेत छ।
5-7वटा जिल्लाको सिमाना देख्न सकिने, बागलुङ र म्याग्दीका गाउँ बस्तीको विकास पनि देख्न सकिने र यो यहाँ आउँदा चिसो हावा, यहाँको चाहिँ स्वच्छ वातावरण, चराचुरुङ्गीको चाहिँ आवाज।
अत्यन्त यो पर्यटकीय सम्भावना बोकेको क्षेत्र छ। यसको हामीले अलिकति सम्वर्धन गर्न सक्यौँ भने चाहिँ म्याग्दीलाई यसले आन्तरिक पर्यटनको लागि विकास गर्न सकिने सम्भावना मैले देखेको छु।
विभिन्न प्रजातिका गुराँस फुलले स्वर्गाश्रम आसपासको क्षेत्रमा पक्की पदमार्ग, खानेपानी, वनभोजका लागि समेत आवश्यक पूर्वाधार विस्तारमा प्राथमिकता दिइएको वडा सचिव शिव शर्माले बताउनुभयो।
बेनीबाट पनि नजिक र बागलुङबाट पनि नजिक, हाम्रो मध्यपहाडी लोकमार्ग पनि यहाँबाट 15-20 मिनटमा लगभग पुगिने र एउटा एक दिने पहुँचमा, एक दिने गन्तव्यमा सबभन्दा राम्रो विकल्प बागलुङबाट र बेनीबाट हुन सक्ने हुनाले नगरपालिका र वडा कार्यालयले त्यसतर्फ ध्यान दिन जरुरी छ।
स्वर्गाश्रमको नजिक सडक पुगेकाले पनि सवारी साधनबाटै आवजावत गर्न सकिन्छ। हरेक वर्षको वैशाख 1 गते स्वर्गाश्रममा हुने पूजा आजामा समेत सरकारवाला निकायलाई समेत निमन्त्रणा दिएर बोलाउने गरिएको हो। यो शनिबार टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। विराटनगर महानगरपालिकाभित्र स्वीकृति नै नलिई घर बनाउने क्रम बढेको छ। 2070 असोज 1 गतेदेखि विराटनगरमा राष्ट्रिय भवन निर्माण संहिता लागू गरिए पनि नक्सा पास नगरी भवन बनाउने क्रम बढेको हो। स्थानीयले नियम विपरीत तला थप्ने, टहरा बनाउने, जमिन नछोड्ने गरिरहेको बताइएको छ। संहिताले स्वीकृति लिँदा खुलाइएका अनुसार प्रयोग गर्नुपर्ने भने पनि अधिकांश व्यापारिक भवन अन्य प्रायोजनका लागि प्रयोग भइरहेको छ। तर महानगरपालिकाले स्वीकृति नलिई र मापदण्ड विपरीत गरिएको निर्माणलाई कानुनी दायरामा ल्याउन सकेको छैन।
हामी यसलाई अनुगमन गरेर चाहिँ प्रक्रियामा हामी लिएर आउँछौँ। यदि अटेर गरेर प्रक्रियामा नआएर यदि त्यो ढङ्गले गरेको छ भने, अनाधिकृत रूपमा बनायो र प्रक्रियामा पनि आउन चाहँदैन भने हामी फेरि भत्काउँछौँ।
विराटनगर महानगरपालिकाभित्र रहेका करिब 45 मध्ये 32,000 घरको मात्रै नक्सा पास भएको तथ्याङ्क छ। यहाँ वार्षिक 1500 घरको नक्सा पास हुने गरेको छ।
काठमाडौँको चक्रपथ परिक्रमा गर्दै बनेपासम्म सेवा विस्तार गरेको मयूर यातायात सेवा प्रणालीलाई काभ्रे बस व्यवसायी संघ र काभ्रे मिनी बस सेवा समितिले अवरोध गरेका छन्। वर्षौंदेखि आफूहरूले सेवा दिएको क्षेत्रमा आएको भन्दै उनीहरूले मयूरमाथि अवरोध गरेका हुन्। मयूर यातायातले बिहिबारबाट काठमाडौँको चक्रपथ हुँदै बनेपासम्म सेवा दिन थालेको थियो। काभ्रे बस व्यवसायीले शुक्रबारदेखि नै बनेपाको चार दोबाटोमा अवरोध गर्दै आएका छन्। मयूरले बनेपाबाट फ्री वाइफाई, सीसी क्यामेरा, ज्येष्ठ नागरिक र अपाङ्गलाई निशुल्क सहित विद्यार्थी सहुलियतको सुविधासँगै काठमाडौँ बनेपा 35 रुपैयाँमै सेवा दिन थालेको हो।
काठमाडौँ बनेपासम्मको रुटमा चाहिँ तपाईँको उहाँहरूले माग गर्नुभएको खण्डमा हामी योभन्दा नि जस्तो यो गाडीको सङ्ख्यालाई बढाएर लगिदिन्छौँ।
बनेपावासीले भने मयूरको सेवाबाट खुसी व्यक्त गरेका छन्। अवरोधका विषयमा काभ्रे बस र मिनी बस समितिका पदाधिकारीहरूले प्रतिक्रिया दिन मानेका छैनन्। अतिक्रमण बढेको भन्दै पोखरा लेखनाथ महानगरपालिकाले फिर्के खोलाको दायाँ बायाँ 10 मिटर मापदण्ड कायम गरेको छ। महानगरपालिकाले मापदण्डभित्र पर्ने घर टहरा हटाउन 15 दिने सूचना समेत जारी गरेको छ। फिर्के वडा नम्बर 2, 4, 5, 6, 8, 17 र 18 को सिमानामा भएर बग्ने सेतीपछिको ठूलो खोला हो। ढल समेत बिसाउने क्रम बढेपछि संरचना हटाएर खोला सफाई अभियान सुरु गरिने महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले तोकिएको समयभित्र संरचना नहटाए भत्काइदिने चेतावनी दिएको छ।
हामीले लिखित लिएर हाम्रो रूपमा आउँछ, कसको घर रहेछ, कसले बनाएर रहेछ, के रहेछ भन्ने सहित आउँछ हामीसँग, होइन होइन, त्यो कागज त फाल्दैनौँ नि हामीले। डिटेल अहिले हामी डिटेल लिनु खोजेको, यो थायी खालको समाधान होस् भन्ने कुरा होइन, होइन होइन। अब त्यो पिल्लरै गाडेर मात्रै, पिल्लर गाड्दाखेरि अब त्यो थप खर्च बढी आउँछ अहिले।
पोखरालाई थप आकर्षक पर्यटकीय गन्तव्य बनाउन अभियान प्रभावकारी हुने स्थानीयले अपेक्षा गरेका छन्। अब 24 बिजनेस।
वाणिज्य बैंकहरूमा विगत 6 महिनादेखि लगानी योग्य रकमको अभाव खड्किँदै आएको छ। लगानी गर्ने रकमको अभाव झेल्दै आएका अधिकांश वाणिज्य बैंकहरू अहिले ऋण दिन नसक्ने अवस्थामा पुगेका हुन्। सर्वसाधारणहरूले बैंकमा कम मात्रामा रकम जम्मा गर्ने गरेको, निक्षेपको वृद्धि दरमा कमी आएको र तरलता बढ्दै गएका कारण लगानी योग्य रकमको अभाव भएको नेपाल बैंकर संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो।
निक्षेपको वृद्धि दर कर्जाको भन्दा कम देखियो, हैन, रेमिट्यान्स कम आयो, सरकारी खर्च कम भयो, चुनावमा गएका खर्चहरू चाहिँ फर्केर क्रमिक रूपमा आइराखेका छन्। त्यसले गर्दाखेरि अहिले अलिकति मिसम्याचको अवस्था देखिया हो। सायद यो तेस्रो त्रैमास सिद्धिएपछि सरकारी बजेटहरू पनि निकासा हुन्छ र अरू अन्य कारणहरूले गर्दा पनि निक्षेप बढ्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
बैंकहरूमा सोचे अनुरूपको निक्षेप सङ्कलन नभएकोले पुँजी अभावमा कर्जा लिन आउनेहरू रित्तो हात फर्कन बाध्य भएका छन्। बैंकहरूको चुक्ता पुँजी 8 अर्ब रुपैयाँ भएको र मुलुककै ठूला वाणिज्य बैंक भनिएकाहरूले लगानी योग्य रकम दिन नसक्नु दुर्भाग्यको कुरा हो। बैंकहरूले केही रकम लगानी गर्न खोजे पनि कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियो 80% नाग्ने डरले बैंकहरूले लगानी गर्न नसकेको बैंकर संघका अध्यक्ष ढुङ्गानाको भनाइ छ।
विगतदेखि हेर्नुभयो भने ब्याङ्किङ सेक्टरमा लगानी योग्य पुँजीको केही कमी चाहिँ भएको हो। जो भन्न खोजेको हामी ब्याङ्किङ सेक्टरको सिसिडी रेसियो चाहिँ करिब करिब 78%को हाराहारीमा छौँ। अब राष्ट्र ब्याङ्कले 80% नाङ्नु हुँदैन भनेको छ, त्यसकारण अलिकति हामीले कसियस हुनुपर्ने अवस्था हो। तर हामी लगानी गर्दै नगर्ने भनेको होइन, नगरेको पनि छैन। अत्यावश्यक चिजहरू कृषिमा, सानोतिनो विपन्न वर्गमा अथवा एलसी खोलिसकेको अवस्थामा टिआरमा, पहिले नै कन्सोर्टियम क्लोजर भइसकेको अवस्थामा डिस्पर्सनहरू त भइरहेका छन्, तर ठुलो कर्जा नयाँ प्रोजेक्टहरूमा चाहिँ अहिले कमिट गर्ने अवस्था छैन।
निक्षेप वृद्धि दर कर्जाको भन्दा कम देखिएको, रेमिट्यान्समा कमी, सरकारले गर्ने खर्चमा कमी र तिनै तहको निर्वाचनमा भएको खर्चका कारण तरलता देखिएको संघका अध्यक्ष ढुङ्गानाको भनाइ छ। हाल सञ्चालनमा रहेका 28 वाणिज्य बैंकमध्ये 20वटा बैंकसँग लगानी योग्य रकमको अभाव छ। करिब 20 बैंकको सीसीडी रेसियो 79% भन्दा बढी भएकाले उनीहरूलाई थप कर्जा लगानी गर्न समस्या रहेको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
सार्क मुलुकमा उद्यमी व्यवसायीहरूले क्षेत्रीय व्यापारलाई सहज गर्न जनस्तरको सम्बन्धलाई बलियो बनाउन सरकारी स्तरको प्रतिबद्धता आवश्यक भएको धारणा व्यक्त गरेका छन्। उद्यमीहरूले सार्कको मर्मलाई जोगाउन राजनीतिक तहको प्रतिबद्धतामा जोड दिएका छन्। सार्क चेम्बर अफ कमर्सका अध्यक्ष सुरज वैद्यले सार्कको अस्तित्वलाई कायम राख्न अन्तर्देशीय व्यापार र जनस्तरको सम्बन्धलाई सहज गर्न आवश्यक भएको धारणा राख्नुभयो। उहाँले सार्क मुलुकबीचको आपसी सम्बन्धलाई बलियो बनाउन सार्क देशको राजनैतिक नेतृत्व गम्भीर हुनुपर्ने बताउनुभयो।
साउथ एसियाको कनेक्टिभिटी बडा कमजोर छ भने हामी भन्छौँ र यो कमजोरी हो पनि, तर यसमा जुन नेतृत्व लिने मुलुकहरूले नेतृत्व नलिएसम्म, किनभने धेरै कुराहरू हामी चाहिँ इन्टर रिजनल ट्रेड या मोटर भेहिकल एग्रिमेन्ट भन्नुहोस् या चाहिँ ट्रान्समिसनका कुराहरू बाइल्याटरलमा हामी प्रिफर गर्छौँ। यो बाइल्याटरललाई मल्टिल्याटरल नगरीसम्म सार्कको पनि जुन जुन प्रकारको सोच हामीले चाहिँ अगाडि बढाएको छ त्यो आउने सम्भावना म कमै देख्छु।
सार्क मुलुकबीच आर्थिक र व्यापारिक अवसर र सम्भावनाहरू रहेको चर्चा गर्दै अध्यक्ष वैद्यले सार्क क्षेत्रका उद्यमी व्यवसायीहरूले सार्क सम्मेलन गर्न पहल र दबाब दिइरहेको बताउनुभयो। उहाँले उद्यमी व्यवसायीहरूको पहललाई राजनीतिक नेतृत्वले बुझ्न आवश्यक भएको बताउनुभयो। सार्कको गरिमा र महत्वलाई कायम राख्न सबै मुलुकका उद्यमीहरूले जोड दिएका छन्।
साताको पहिलो दिन शेयर बजार घटेको छ। लगानीकर्ताहरू शेयर बजारमा सुधार आउने आशामा बसे पनि आइतबार 9.40 अङ्कको गिरावट आएको हो। तरलता अभावसँगै घटेको शेयर बजार आइतबार पनि गिरावट आएको छ। साताको पहिलो दिन शेयर बजारमा 9.40 अङ्कको गिरावट आएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। कारोबार रकम पनि 30 करोड 4 लाख रुपियाँमा खुम्चिन पुगेको छ। आइतबार सबै सूचक तथा उपसूचक ओह्रालो लागेको नेप्सेले जनाएको छ। सो दिन सबैभन्दा धेरै होटलको उपसूचक 70.76 अङ्कले घटेको छ। त्यस्तै सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 2 करोड 63 लाख रुपियाँको कारोबार भएको छ। आइतबार छ्याङदी हाइड्रोपावर कम्पनीका शेयर धनीले 4%ले कमाएका छन् भने अपी हाइड्रोपावर कम्पनीका शेयर धनीले 10%ले गुमाएका छन्। कुल 152वटा कम्पनीको कारोबार हुँदा जसमा 30वटा कम्पनीका शेयर धनीले कमाएका छन्।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। राष्ट्रिय खेलकुद परिषदले 7 दोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा पहिलो पटक स्पोर्ट्स साइन्स ल्याब सञ्चालनमा ल्याएको छ। खेलाडीको धैर्यता, गति र तागत बढाउनुका साथै फिटनेस स्तरलाई अभिवृद्धि गर्ने उद्देश्यले ल्याब सञ्चालनमा ल्याइएको हो। आइतबार उद्घाटन गरिएको ल्याबमा तत्कालका लागि राष्ट्रिय टिममा रहेका 15 खेलका खेलाडीले मात्रै सुविधा उपयोग गर्न पाउनेछन्। 25 लाखको लागतमा सञ्चालनमा ल्याइएको ल्याबलाई स्तरोन्नति गर्दै लैजाने राष्ट्रिय खेलकुद परिषदले प्रतिबद्धता जनाएको छ। अब इन्टरनेसनल न्युज। चीनका विदेश मन्त्री लु काङले अमेरिकाले एक चीन नीति उल्लङ्घन गरेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले ताइवान यात्रा सम्बन्धी एक कानूनमा हस्ताक्षर गर्दै अमेरिकी अधिकारीलाई ताइवान भ्रमण गर्न निम्तो गरेसँगै चीनले अमेरिकाको कदमलाई लिएर तीव्र असन्तुष्टि जनाएको हो। अमेरिकाले चीनलाई समर्थन गर्दै सन् 1979मा ताइवानसँग कूटनीतिक सम्बन्ध कायम गरेर विच्छेद गरेर व्यापारिक सम्बन्ध मात्रै राखेको थियो। तर ट्रम्पले ताइवानसँग सहयात्रासँगै चीनले अमेरिका र ताइवान बीच हतियार कारोबार हुने निश्चित प्राय रहेको भन्दै असन्तुष्टि जनाएको चिनिया सञ्चार माध्यमले बताएका हुन्। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भ्रष्टाचार, अनियमितता र बहानाबाजीमा काम पन्छाउने कर्मचारीको प्रवृत्ति स्वीकार्य नहुने प्रधानमन्त्री ओलीको चेतावनी। बिचौलियाले मन्त्रालय चलाए जिम्मेवारी तलमाथि हुने।
सुशासन, समृद्धि र सामाजिक रूपान्तरणमा लाग्नको लागि उहाँले निर्देशन दिनुभएको छ।
संघीय समाजवादी फोरमले मन्त्री छान्न सकेन, आकांक्षी धेरै भएपछि व्यवस्थापनमा सकस, संविधान संशोधनबारे सरकारसँग छलफल गर्ने।
सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन चढेर मोज गर्नेको गयो दिन, स्वीकृति बेगर गुडाउनेलाई कारवाही गरिने।
22वटा समातेको छौँ हामीले। यो के के प्रोजेक्ट भने यो पास नभएको कारणले गर्दा हामीले समातेको।
आफूमाथिको आक्रमणमा बोक्सी प्रकरणलाई बहाना मात्रै बनाइएको घोडाघोडी नगरपालिकाका मेयर चौधरीको भनाई, आक्रमणबाट आफै अचम्ममा परेको चौधरीको कथन।
अब यो जो साङ्घातिक आक्रमण छ, जहाँसम्म यो आक्रमण चाहिँ एकदम निन्दनीय आक्रमण भयो।
एक अभागी आमा, एक अभागी श्रीमती उर्मिलाको जस्तो भाग्य दैवले कसैको नलेखोस्। लाखौं खर्च र डाक्टर बनाएकी छोरीको शव समेत नपाउँदा उर्मिला बनिन् मर्माहत।
आफ्नो चाहिँ बढी पनि लग्न पाउनुपर्छ, अर्काको बढी नलग्ने, यस्तो हामीलाई दुःख छ।
र सुनसरी एक नम्बर प्रदेशको सबैभन्दा संवेदनशील जिल्ला, स्रोत साधन अभावको बावजुद अपराध रहित समाजको परिकल्पना सक्रिय रहेको प्रदेश प्रहरीको भनाई।
हामी अपराधमा कम्प्रोमाइज नगर्ने हिसाबमा अगाडि बढिरहेका छौँ।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24.com मा पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।